Hello what's up guys, welcome to my new video. आज हामी सबैजना टिकापुर घुम्न जाँदैछौँ। आज हामी कतिजना छौँ? लगभग 8 जना छौँ होइन। यहीँ छौँ सबै। अब दुईजना भाइहरू आउँदैछन् अझै, भाइ त होइन साथीहरू। ल अब हामी चाहिँ निस्किँदैछौँ। ल अब बाटोको भ्यू हेरेर जाउँला। फाइनली हामी ल कोठाघाट पुगिसक्यौँ। अब हाम्रो यात्रा अझै बाँकी छ। टिकापुर नजिक त छैन होइन, टाढा त टाढै छ। अब भ्याइन् भने हामी कर्णाली हुँदै आउँछौँ, भ्याएन भने चाहिँ यहीँबाट फर्किन्छौँ। रात परिसक्यो। रात परेपछि अलि बाघको डर धेरै छ नि त बर्दियामा। बर्दिया अनि त्यो हाइवेमा चाहिँ यही त्यही भएर हो होइन। हेर्दै जाऊँ। अब हिजो पनि हाम्रो ठाउँमा एउटालाई त्यहाँ ओह्राली भन्ने ठाउँमा ओह्राली हो कि माचडमा बाघले हानेर मरेको रहेछ। मरेछ कि भागेछ त्यो चाहिँ थाहा छैन, बाघले हानेको भन्ने चाहिँ सुनेको थियौँ। ल स्टे ट्युन। ल फाइनली अब कोटाघाट कटेर हामी राजापुर पनि पुगिसक्यौँ। योभन्दा अगाडि चाहिँ सती पुल आउँछ।
सती पुल गाइज, सती पुल हो कि हो? जुन कति हाने आयो राइडर सन्देश खड्काको साथमा भिडियोग्राफी चाहिँ नाम नभनौँ।
ल
सती पुल।
हाम्रो केटाहरू सब आइसकेको छ होइन। कैलाली नगरपालिका हामी छिरिसक्यौँ। दामी छ, यसो जलदैछ होइन। रोड पनि राम्रो छ, घुम्दा छ यताको।
गाइज हामी हाम्रो गन्तव्यमा पुग्न पुग्न आँटेका छौँ र हाम्रो चलाउने ड्राइभरको नाम छ सन्देश खड्का, अगाडि हुनुहुन्छ हाम्रो राज र खगेन्द्र भन्ने र यहाँ राइडिङ गरिराख्नु भएको छ उहाँले। उहाँ एकदम राम्रो राइडरको रूपमा चिनिनुहुन्छ बर्दियाको। स्पिड हावा तालमा चलाउनुहुन्न, टक्क दामी तरिकाले ध्यानपूर्वक बाटोको गाडी हेरेर कस्तो छ बाटो निगरानी गरेर हामी आफ्नो डेस्टिनेसनमा पुगेपछि हामी फेरि देखाउनेछौँ। अहिलेलाई बिदापाती माग्छौँ। हस्त।
ल फाइनली हामी पुग्यौँ टिकापुर पार्कबाट होइन। कहाँबाट बाइक राख्ने?
कार्ड त छैन नि।
कसको कार्ड?
आइडी कार्डको डिस्काउन्ट रे, विदाउट डिस्काउन्ट 50।
कहाँ भित्र राख्ने हो पार्किङ? जाऊँ न त, भित्र राखिदिउँ। 50 रुपियाँ दिउँ न त, के छ र भित्र? त्यसको टिकट कार्ड ए टिकट स्पोन्सर कसले गर्यो?
कुरकुर हिँड्न म जसले गरेँ।
Emotional damage.
के के खाने त भन्न?
के मजा त खाएर आउनु। ल छिटो ल, स्टार्ट हो। ल जाम जाम छिटो ल।
त हिँड्दै गर्नु अगाडि।
किन हिँडेर म
हिँड्दै गर्नु अनि कि बस बसाइदियो।
नाइ जा त, यहीँ त हो।
कमेन्टी गर्दै हिँड्न केही भन्दै
कमेन्ट्री गर्दै के कमेन्ट गर्ने हो र केटा हो। आज हामी घुम्न आएको होइन, यस्तो यस्तो छ र गर्मी त फेरि 40 डिग्री नै पुगेछ, गर्मीले मरेको छ।
रोडमा आइदियो है।
जोतमा त्यसै भर्खर आज प्लान गराएर काम छैन, घरबाट मम्मीको खुट्टा ढोकी ढोकी आउनु परेछ।
आज होइन, आज अघि न।
एक दुई दिन अगाडि प्लान गराए हुन्थ्यो।
हेलमेट होइन, हेलमेट हेर हरायो भने पैसा दिन्छु।
हेर्नुहोस् हाम्रो सबैभन्दा ह्यान्डसम मान्छे, सबैभन्दा ह्यान्डसम मान्छे हाम्रो।
तिम्रो के खाना कार्ड
एक्सचेन्ज हान्यो भने के गर्नु? एक्सचेन्ज हान्यो
हान्दैन, नडरान नडरान खै त, किन डराउँछस् र त, किन डराउँछस् र?
डर लाग्दैन कस्तो लक पर्दैन होला। हेलमेट के हानिदिने हो नि? जा हिँड लक अब बुझ्नु।
ल अनि चाबी खै त, अनि चाबी नदिएर हुन्छ त अनि ह्यान्डल।
ल हामीले बाइक पनि पार्किङ गरिसक्यौँ। अब चाहिँ धेरै पछि
अब म भ्लगर बन्नुपर्छ भनेर,
अनि लगभग 2.5-3 वर्षपछि आएको छु म यहाँ।
जब भ्लगर बन्नुपर्छ नेपालमै 2.5-3 वर्ष अरे खै त बन्छु हामी।
बढी भयो क्या यार अझै। कति?
स्कुलले पिकनिक ल्याएको,
त्यही त स्कुलले पिकनिक ल्याएको बेला मात्र आएको थिएँ कि म।
स्कुलले पिकनिक ल्याएको त्यति बेलाबाट बन्द आएन।
7 क्लासमा आएको थिएँ, त्यहाँपछि त आएन।
कति भन्दा
बाँदर छैन यार यहाँ पनि। बाँदरले आँट उचाटो लगायो क्या अहिले।
8मा हो कि 8मा, 8 9 10 11 12 13, 5 वर्ष।
हाम्रो गन्तव्य कहाँसम्मको आज ल भन् त?
हाम्रो चिसापानी गएर माछा मात्रै खाएर आउने रे।
अनि अरू केही नखाने?
अरू अनि घुमेर
हेलमेट किनेर थाहा छ?
रोहनको स्कुटी बोर्ड बन्छ रे मुला चिसापानी।
हेलमेट किनेर थाहा छ? अस्ति ज्ञानदाले किनेको थियो कि नयाँ हेलमेट, अनि यस्तै बाइकमा छोडिदिएको एक्सचेन्ज।
हो ला
धुमथ्री हुन्छ क्या आज, धुमथ्री
रोहनको बोर्ड बन्छ रे, कर्णालीबाट हालिदिने रे तल।
ल ल चाहिँ पार्कभित्र टिकापुर ग्रेट गार्डन यहाँभित्र चाहिँ टक्क हामी इन्ट्री लिइसक्यौँ।
धुमथ्री भन्छ आज।
पानी
अब यस्तै यस्तै बेला हो यहाँ चाहिँ धेरै भिड हुने, किनकि दसैँ भयो हो, तिहारमा चाहिँ भैली खेलेर सबै पिकनिक केही ठाउँमा आउँछ। हामी पनि पहिला आएको यहाँ लफडा पर्ने धेरै जस्तो लफडा पर्ने ठाउँ भनेको यो हो। राम्रो राम्रो ठाउँ पनि छ। ल
धेरै स्क्रोल हान्ने
त्यही हो कि घस बाँची ल सौदमलाई गर्दैन भएर
फोन आयो तिमीहरूको?
राष्ट्रिय त्यसको त के
त्यसको होइन, त्यसको लागि टिकटकर यहाँ छ राज। ए
त्यही हो, सदन दाइले भनेको राइट हो मुला।
अरे
अनि पहिले हेरेर थाहा हुन्छ क्या
ल खै सनम दाइले त फेरि टाढैबाट
टाढैदेखि थाहा पाइन्छ। अनि
स्क्रोल गर्ने बित्तिकै आइसक्रिम आउँछ रे यार।
त्यो मात्रै आउँथ्यो होला त अनि जता पनि
रामले 4-5 वटा मलाई पठायो।
त्यही हेर्नु हो क्या झन्
महेन्द्र आरोग्य गृह, यो चाहिँ महेन्द्र राजा महेन्द्र, हाम्रो पहिलाको राजा महेन्द्रको आरोग्य गृह भनेपछि के विश्राम गर्ने ठाउँ हो कि के गर्ने ठाउँ हो यो?
यो भनेको बिचमा आएर टक्क जङ्गलको बिचमा
भ्लगर भएको मान्छे इतिहास थाहा पाउनु पऱ्यो मान्छेलाई पार्कको।
इतिहास।
बल्ल कहानी सुनाइसकेपछि बल्ल अनि हेर्न नि मन लाग्छ।
आएर
भ्लगर भने थाहा छैन कि इतिहास मान्छेले
भन्दै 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 त
ल भन त, ल भन त, ल भन त, इतिहास भन त, इतिहास भन त,
मलाई थाहा छैन, म त्यही भएर त भनेको
क्यान्टिन
भन त,
भ्लगर।
चाहिँ हुनसक्छ, क्यान्टिन चाहिँ हुनसक्छ यो।
इतिहास भन त। हो ल हो, आरोग्य गृह भने
क्यान्टिन चाहिँ हुनसक्छ। त्यो पनि हुनसक्छ मलाई चाहिँ।
गयो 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 आइमै गयो। ल के हो यो, रिभर क्रसिङ हो कि लेक क्रसिङ हो यो? सनम दाई फेरि स्न्याप बाहेक केही छैन है। कोही धन्न धन्न लोटिसकेको थिएँ। यस ठाउँ चाहिँ राम्रो छ यहाँ पार्क घुम्न आउनु होला तपाईँहरू कहिले यता आउनुभयो भने। यो बाटो बन्द छ। ए टर्न आउँछ नि
पिकनिक स्पोट
यता होइन यताबाट। ल टिकापुर पार्कको भित्र।
कहाँदेखि गएको?
ओइ हाम्फालो राज, केटाहरू त्यहाँ तल बसिरहन्, हामी माथिबाट जान मिल्छ कि नै? ल दामी। पहिला नुहाइन्थ्यो हामी यहाँ, पहिला पिकनिक आएको बेला हामी धेरै नुहायौँ, तर आजभोलि चाहिँ छैन केही पनि। ल दुइटा केटाहरू पनि आइसक्यो।
म देखिनु पऱ्यो है भ्लगमा।
यो झाटो एउटा, यो मुजी सुप्रिम भन्ने लौडे
म्यान भर्सेस वाइल्ड भइरहेको मोटेको भ्लगमा।
आएको बौला। केटाहरू के बनाउनु लाग्यो फेरि
मेहनती व्यक्तिहरूले क्यासल बनाउँदैछन्।
के?
राजाकोलाई क्यासल बनाउँदै दुईजनाले।
ओ my God,
मैले मजदुर लगाइसकेको छु। छिटो गर है।
यहाँदेखि हामीलाई लगभग 1 घन्टा जति लाग्छ वहाँ पुग्न।
चड्डी छैन धेरै मेरो भाससम्म।
बोर्डहरू पनि राखेको छ है, पहिला केही पनि थिएन।
250 रे के भाइ, 250 रे के बोटको।
अगाडि पुग्थ्यौँ म्याचमा आएर। के जम्मा यहाँ त ठिकै हो नि, वहाँ वाटर पार्कमा हेर्न अब नेपालमा छाड्दै
यिनीहरूलाई जाम भनेको त्यो
2000 जान्छ मुजी।
ढल्यो कि त राजा क्यासल
जाम जाम कर्णाली राफ्टिङ हान्नुमा बरु गएर
त्यहाँ ऱ्यापिङ चाहिँ कति लाग्छ?
राफ्टिङ हान्नुपर्छ।
ल ऱ्यापिङ
बरु खाने हो,
खाने हो गएर। ल
150, 150, 150।
150 जति भयो
200 अराउन्ड भयो जान्छ, 200सम्म भए सकिन्छ, 200सम्म भए गइन्छ, नत्र माछा खाइन्छ सबैको। ल ल जाम जाम जाम, ल निस्क्यौँ केटा।
कर्णाली नै त्यहाँ।
ल भाइ अब हामी जान्छौँ कर्णालीतिर।
यताबाट खिच भने यताबाट खिच, यता फाल नि त।
फर्स्ट एड ओए ज्याकेटमा फोन छ आ ओए।
ल ज्याकेटमा फोन छ त, यतिको चाहिँ हुनु पर्यो ल।
ल निस्क्यौँ अब, जाम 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 छिटो, चिसो पानी चिसो पानी चिसो पानी गन्तव्य।
ओइ ल
ल अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट, हामी एकछिन डुल्यौँ, अब हामी चिसापानीतिर जान्छौँ। ल जाम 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 छिटो निस्क्यौँ।
जाँदैछौँ। पानी।
पानी ल्याएर।
ल हामी चाहिँ अब धेरै होइन 15 किलोमिटर जति टाढा छौँ होइन। हामीले त्यहाँ टिकापुरदेखि चाहिँ चिसापानी, टिकापुरदेखि चिसापानी चाहिँ लगभग 25 किलोमिटर टाढा देखाइरहेको थियो म्यापमा। अनि हामीले चाहिँ अब अहिले भर्खरै ल हामी चाहिँ चिसापानी पुगिसक्यौँ होइन। पुल चाहिँ यहाँ छ। त्यति आज चाहिँ गरिम गरिम नै छ मौसम होइन। अनि हामी चाहिँ होटलमा अब खाजा खान बसेको, बिहानदेखि खासै त केही खाएको छैन सबैले।
भयो। त्यहाँ बास पसाल्ने भयो लैजायो
बास पसाल्ने भयो लैजायो। माछा आयो, यो तिनवटा, यो एउटा भनेको अझै एउटा हो नि, यो तिनवटा भनेको।
ल्याउनु दिएन राज।
ल मोमो पनि आइसक्यो, अब चाहिँ हामीले खाँदैछौँ। यत्रो गरन बढ्ने मा भइसक्यौँ। यार सुप त खानु पर्छ यार, कस्तो स्मेल आउँछ मान्छे।
कतिको मैले 1700 हालिदिएँ, 1750, 3000,
छोड न अनि हजुर त बढी भयो।
18 19
हो
त्यही त हजुर। पानी कतिको हो? एउटा पानी कतिको हो?
एउटा पानी यत्तिकै आइहाल्छ नि, कम्पनी पानी चाहिँ।
25को पानी ल्याउनु।
पानी यत्तिकै दिनु न त एउटा एउटा अँ चिसो लग्नु न। ल हामीले सब खाजा खायौँ होइन। अब चाहिँ हामी यसो अगाडि गएर अलिअलि फोटोसोटो खिच्छौँ अनि घरतिर लाग्छौँ। सुपिडन झन् कालो देख्छ।
अब
ओए सेक्सी देख्यो त अब चाट्छ नि तँलाई को कोले हो। ल हामी चाहिँ टक्क पुग्यौँ होइन। अब यसो फोटोसोटो खिच्छौँ बाइकहरूमा राखेर। कालिया बाइक चाहिँ अगाडि राख्नुपर्छ, हामीले बिचमा राख्नु मिल्दैन। कर्णाली फुल चिसापानी भनौँ,
भ्लग बनाउनु
कहाँको त्यो दिउँसो
टक्क यस्तो बब्बाल। ऊ हुन्छ नि बाइक त्यहीँ राखेर जाँटाहरूले
पानी ल्याउनु।
दिन्छ अहिले
1000 रुपियाँ ल्याउनु।
हो खाइन्छ।
दिन्न क्या यहाँमा
ओए तँ कहाँ गएर अस्ति फोटो अगाडि रिस उठ्छ।
अस्ति हामी गएको उहाँको रिसोर्टमा गएको हामी त 400-500 रुपियाँ प्लेट मासुमा मजा आउँदैन ताल्नु
हाल्न त यहाँबाट हान्थ्यो गरेको नि यो साइड।
ल यस्तै छ। अँ यो साइडबाट हो। के भयो
कति ढिलो गरेको नि तिनीहरूले कति टिकटक बनाउँछ फेरि मलाई सुचो मन लागिसक्यो।
त्यो मेरोमा 6% जान्छ, त्यति गराएर छु म। यही हो चिसापानी भनेको कर्णाली पुल होइन।
मैले अब यार एक दुईवटा फोटो खिच्नु
फोटो खिचौँ एकछिन।
मोबाइल
मोबाइल अफ नभएको राम्रो।
कहाँ यहाँ राख्नु
राफ्टिङ छ तर कहाँ छ थाहा छैन, ऊ त्यता साइड हो कि कता हुन्थ्यो कि।
कहाँ
ए ल यस्तै छ। अब बाटोमा अलिअलि हेर्दै अब हामी एकछिनमा घर निस्किन्छौँ। फोटोहरू हेर्न मन लाग्छ भने चाहिँ इन्स्टामा फलो गर्नु होला।
कस्तो छ यो पिल्लर यहाँ
आम्मा यसो यत्रो बाटो देखाएको छ
खतरा पानी आएको दिन कस्तो देख्छ
यहाँ माथि छुन्न क्या सायद, छुन्छ यहाँ छोएपछि त त्यो पुरै ऊ बगिहाल्ने भयो नि घरहरू। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, भिडियोलाई लाइक गर्ने, च्यानललाई सब्सक्राइब गर्ने, आफ्नो साथीहरूसित दाइ भाइ जो छ सबैसित सेयर गर्ने। हामी चाहिँ यहाँ चेकिङ पोस्टमा छौँ, यहाँ एन्ट्री गर्नुपर्छ होइन। नेसनल पार्कमा त्यो एरियामा छिर्दाखेरि टक्क सबै हामी छौँ होइन।
गाउँमा अब गुजारा त गर्नु
ऊ त्यहाँ हाम्रो साथी चाहिँ एन्ट्री गर्न गएको छ।
मिनिमम छैन यसमा नम्बर प्लेट।
बबाई पुलसम्म पुगिसक्यौँ हामी अब। यहाँ बसेर फोटो खिच्न मिल्छ नि। त्यहाँ सनसेट हुँदैछ ल दामी। यस्तो भयो हामी सारा दिन आज पुरा राउन्ड हान्यौँ हामीले। टक्क हामी बुट्टाकाट गयौँ, त्यसपछि राजापुर, राजापुरपछि कहाँ गयौँ हामी? राजापुरपछि अब अहिले टिकापुर पुग्यौँ, टिकापुरपछि हामी चिसापानी पुग्यौँ, चिसापानीपछि हामी बबाई पुग्यौँ। अब चाहिँ हामी यता तल जान्छौँ। म चाहिँ घर पुगिसकेको छु होइन। हामी सबै पुग्यौँ घर आनन्दले। हामी चाहिँ आज चाहिँ राइड अलिक ठिकै भयो होइन। आज चाहिँ हामी धेरै घुम्यौँ, लाइक हामीले स्टार्ट गऱ्यौँ यहाँ मधुबन 6बाट होइन।
बस पार्कदेखि स्टार्ट गऱ्यौँ अनि हामी डाइरेक्ट गयौँ कोट्याघाट, कोट्याघाटपछि राजापुर, राजापुरपछि टिकापुर, टिकापुरपछि चिसापानी र चिसापानीपछि बबई पुल हुँदै बिचको बाटोमा, बिचको बाटो पर्छ एउटा लटुवा घाट भन्ने आउँछ। त्यो ठाउँबाट चाहिँ हामी जङ्गल कटेर चाहिँ आफ्नो घरतिर पुग्यौँ। ठिकै भयो। आज अनप्लान राइड थियो होइन, हामी जसलाई जाने भनेरै मैले नै बनाएको भनौँ न प्लान। बिहान भनिरहेको थियौँ हामीले 9 बजे बनाएको प्लान, अनि हामी 12 बजे निस्क्यौँ यहाँबाट। अहिले चाहिँ टाइम कति भएछ भनेपछि 12 बज्यो होइन, लाइक 6 बजे पुग्यौँ हामी। 12 बजे हिँड्यौँ, 6 बजे, 6 घन्टाको राइडमा हामीले सबै कभर गऱ्यौँ। हामी गयौँ, डुल्यौँ, फोटोसोटो खिच्यौँ, घुम्यौँ होइन, खाजासाजा खायौँ, रमाइलो गऱ्यौँ। बिहान यस्तै यस्तै बक्चोदी गर्दा गर्दै हामी घर पुग्यौँ आनन्दले। I hope you like this video and don't forget to like, share, subscribe to my channel. Okay, सबैजनालाई ओके, धन्यवाद।